दर्शक नमस्ते, आज हामी यति बेला लाङटाङको भन्दा अलिकति माथि क्यान्जिङ बेसमा छौँ र आज यहाँ क्यान्जिङ बेसबाट स्याफुबेसीसम्मको ट्रेल रनिङ हुँदैछ, जहाँ 32 किलोमिटर छ। यहाँबाट बाटो हेर्दाखेरि निकै डेन्जर छ, तर पनि यो साहसिक गेम भन्न सकिन्छ। र यति बेला यो क्यान्जिङ बेसबाट यहाँ धेरै खेलाडीहरू हुनुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी रूपमा चाहिँ नाम चिनाएका खेलाडीहरू हुनुहुन्छ।
भोलिको फिनिसिङको लागि जान्छौँ र हाम्रो साथीहरू रञ्जन
र आज उहाँहरूको विशेष हामी यो दौडलाई पनि देखाउँछौँ।
तर्फबाट गर्नुपर्ने कुराहरू पनि सम्पूर्ण रूपमा पुरा भएको छ भने टेक्निकल टिमको तर्फबाट गर्नुपर्ने कुराहरू पनि सबै पूर्ण रूपमा तयारी अवस्थामा गइसकेको छ। हामी स्थानीय निकायहरूसँगको सहकार्यमा यस लाङटाङ ट्रेल रनलाई अभूतपूर्व रूपमा सफल बनाउनको लागि एकदमै उत्साहजनक रूपमा तयारी गरिरहेका छौँ र खेलाडीहरू पनि ड्रेस लगाएर तयारी भइरहनु भएको छ। चारैतिर सायद मौसमले यति धेरै साथ दिएको पहिलो पटक होला। चारैतिर रिङ्गै हिमाल खुलेको छ। सेताम्मै हिमालसँग सेतै लुगा लगाएर हाम्रा खेलाडी साथीहरू लाङटाङ प्रवर्धनको लागि, लाङटाङ ट्रेल प्रवर्धनको लागि दौडिने अवस्थामा, तयारी अवस्थामा हुनुहुन्छ। र म पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस रिङ्गै रूपमा खुलेको हिमाल प्राकृतिक छटाले मन मुटु पुलङ्कित गर्दै तपाईँहरूको क्यामेरामा कैद गर्दै संसारभर यस लाङटाङ, यस क्यान्जिङ गुम्बालाई प्रचार गर्नलाई अहोरात्र खटिदिनु भएकोमा तपाईँहरूलाई पनि म एज अ रेस डाइरेक्टरको नाताले धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। खेलाडीहरू एकदमै एक्सपिरियन्स, एभरेस्ट, अन्नपूर्ण म्याराथन लगायत अन्य म्याराथनहरू दौडिएका टप 10 विनर खेलाडीहरू यस कार्यक्रममा सहभागी हुनुहुन्छ र खेलाडीहरूको तर्फबाट हेर्दा यो ट्रेल एकदमै राम्रो, एकदमै एडभेन्चर भएको कुरा पनि जानकारी गराउनु भएको छ। त्यसैले यहाँ एकदम प्रतिभावान खेलाडीहरू ट्रेल रन अल्ट्रामा चाहिँ देश र विदेशमा सहभागी भएका खेलाडीहरू पनि यहाँ सहभागी भइरहनु भएको छ। धन्यवाद।
यहाँ चाहिँ जित्ने खेलाडीहरूले के कति छ पुरस्कार?
जित्ने खेलाडीहरूलाई प्रथम हुनेलाई 1 लाखदेखि तल आउँदैछ टप 10 सम्म भने अब अन्य चाहिँ स्पोन्सरहरूको प्राइज चाहिँ आयोजकहरूलाई सोध्नु हुन म अनुरोध गर्दछु। धन्यवाद।